नमस्कार, कोरियन भाषा क्लासको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। तपाईले यो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला अनि यो बेल आइकनमा पनि तपाईले दबाइदिनु होला। त्यसो गर्नु भने जति पनि तपाईको यहाँ अपलोड गरिएको भिडियोहरू हुन्छ तपाईलाई नोटिफिकेसन ट्याक्क आउँछ, त्यस पछाडि ट्याक्क पढ्ने हो क्या। आजको यो लेसनमा तपाईलाई विशेष कोरियन भाषामा प्रोनाउन्सिएसनको मेथडहरूको बारेमा पढिन्छ। एकदमै धेरै ध्यान दिएर भिडियो पज गरेर हेर्नु होला है। स्लाइडमा जाउँ त। ल ठिक छ। फारौँ है। मेथड अफ प्रोनाउन्सिएसन, उच्चारण विधिको कुरा गर्दैछु म। जस्तै कोरियन भाषामा ग, द, ब, ज, ग द ब ज त स्पेसल नै भइहाल्यो होइन। त्यस पछाडि र अनि यो ङ भनौँ न अथवा अ होइन, यी छवटा अक्षरहरू चिन्नु होला। ग, द, ब, ज र अनि अ, यी छवटा अक्षरहरूको शब्दमा स्थान अनुसार उच्चारण फरक हुन्छ। ग द ब ज भइहाल्यो। यो ग द ब ज कसरी सम्झिने? ग द ब ज स्पेसल ग द ब ज नै हो। अनि त्यस पछाडि र र अ पनि हो। स्पेसल चाहिँ प्रायः जसो ग द ब जको केसहरू छ होइन। ग द ब ज याद गर्नको लागि हामीले चाहिँ तपाईँको गदालाई बाजा बजाउने भनेर पढ्थ्यौँ कि, गदा बज, गदालाई बाजा बजाउने एकदम धेरै सजिलो हुन्छ पढ्नको लागि होइन। गदालाई बाजा बजाउने भन्दा सजिलो हुन्छ नि त, आफ्नो तरिका हुन्छ पढ्ने। विशेष गरी छवटाको कुरा गर्छु ल आज म, अर्को लेसनमा त्यस पछाडि त उच्चारण आइहाल्छ। अक्षरहरूको शब्दमा स्थान अनुसार उच्चारण फरक पर्छ। स्लाइडमा जाउँ। जस्तै यो अक्षर भयो, जस्तै ग भयो, शब्दको सुरुमा आए के उच्चारण हुने, शब्दको बिचमा आए के उच्चारण हुने, शब्दमा झुन्डेर आए के उच्चारण हुने, झुन्डेर त्यही शब्द फेरि दोहोरिएर आए के शब्द के उच्चारण हुने त त्यही कुरा हो। जस्तै गको केसमा ग चाहिँ शब्दको सुरुमा आयो भने ख हुँदो रहेछ, ग चाहिँ यो ग चाहिँ शब्दको बिचमा आयो भने ग नै हुँदो रहेछ, ग चाहिँ शब्दमा झुन्डेर आयो भने क हुँदो रहेछ, अनि यही ग चाहिँ झुन्डेर फेरि यही ग चाहिँ दोहोरियो भने क हुँदो रहेछ। यो कुरा चाहिँ यहाँनिर एकदम स्पष्ट क्लियर हुने तरिकाले तपाईँको हेर्दै यो मैले भन्न पनि पर्दैन खासमा, त्यत्तिकै मैले यो बोलिरहेको छु, भन्नै पर्दैन के, एकदम यो टेबल हेर्दै बुझिन्छ। जस्तै ग सुरुमा अगाडि आउँछ, सुरु भनेको अगाडि, जस्तै यहाँ गादा होइन यो खादा भयो क्या, जानु, खादा जानु। जस्तै यहाँनिर गोगी भए त भएन नि त, अगाडि आयो भने गोगी होइन खोगी मासु, खागु फर्निचर, अगाडि आयो भने सबै ग चाहिँ यो जति पनि ग ख हुँदो रहेछ। शब्दको बिचमा आयो भने ग ग नै हुन्छ। जस्तै के छ यहाँनिर, जस्तै खिगान अवधि, खिगान भनेको खोगी, हेर्नुहोस् त, शब्दको बिचमा अथवा अन्तिममा भनौँ न, बिच वा अन्तिममा एउटै है अर्थ चाहिँ, मैले बिचमा अन्तमा लेख्नुपर्छ लेखिनँ। खोगी मासु, खागु फर्निचर, अन्तमा आइरहेछ, बिच वा अन्तमा आइरहेछ, बुझ्नुभयो। शब्दमा झुन्डेर आयो भने क हुन्छ। जस्तै यहाँ छेक भएन, छेक भयो, क उच्चारण भयो, किताब, फेक सय, थेक निवास, झुन्डेर त्यही शब्द दोहोरिएर आएमा, जस्तै यी तलतिर हाक छ, तलतिर ग झुन्डेको छ, फेरि उतापट्टि दायाँ लगत्तै दायाँमा ग नै आइरहेछ, अब दुइटै ग भयो। हाक्यो भनेको स्कुल, हेर्नुहोस् त यहाँ, हाक्की भनेको सेमिस्टर है। ए ग नै झुन्ड्यो, ग नै दायाँमा आयो, दोहोरियो नि त, शब्द दोहोरिएन त। बुझ्नुभयो कि बुझ्नु भएन? अब हामी अर्को स्लाइडमा जाउँ। ल ठिक छ। अब कुन अक्षरको पाला आयो? यो the C जस्तो हुन्छ, the दसी दसी भनेर गएका थियौँ हामीले पहिला होइन, अघिल्लो लेसनमा। द चाहिँ शब्दको सुरुमा आयो भने थ हुन्छ, दाम्बे भएन, थाम्बे भनेको चुरो मात्रै भन्छ यहाँ, यो चुरोट है, यो त्यो टाइप गर्दाखेरि मिस्टेक भयो। थाम्बे भनेको चुरोट भइहाल्यो, तपाईँलाई थाहै छ, चुरोटका सिगरेट। अब तपाईँको दासी भएन, थासी भनेको फेरि, अगेन भनेको थासी। एक्जाममा तपाईँको थासी खरुसिप्सियो भन्छ, फेरि छान्नुहोस् भने होइन। यहाँ हेर्नुहोस्, फेरि तपाईँको यहाँ थोरो, अगाडि तपाईँको दोरो त भएन नि त, अगाडि द आउनु बित्तिकै थ भयो शब्दको सुरुमा, उच्चारणको कुरा पढ्दैछौँ है। थोरो भनेको बाटो, बुझ्नुभयो? बुझ्नुभयो होला। अब यो शब्दको बिचमा अथवा अन्तमा, जस्तै थाछिदा, हेर्नुहोस् त, लास्टमा आयो नि त, शब्दको बिचमा अथवा अन्तमा, त्यही कुरा गर्दैछु है म। थाछिदा भनेको चोट लाग्नु, एकदमै एक्जाममा आइराख्ने यो एकदमै यो तपाईँको यो खुरी चित्र आउँछ। जस्तै होदु भनेको ओखर, दु भनेको लास्टमा आयो, बुझ्नुभयो। मादा भनेको पछि अथवा अनुसार, शब्दको बिचमा अथवा अन्तमा आउँदा the the नै हुन्छ। द भन्ने शब्द झुन्डियो भने त हुन्छ। जस्तै यहाँ खोत भनेको चाँडै अथवा तत्काल भनेको खोत, अनि द नै झुन्ड्यो लगत्तै फेरि दायाँमा द नै आयो भनेको त्यही शब्द दोहोरियो भने त हुन्छ। जस्तै यहाँ द थुत्ता भनेको सुन्नु, लिसन भने लिसन, थुत्की भनेको लिसनिङ हो नि त होइन। मित्ता भनेको विश्वास गर्नु, के अरे मित्ता भनेको विश्वास गर्नु। अर्को स्लाइडमा जाउँ है। अब अक्षर ब को आयो। ब शब्दको सुरुमा आयो भने फ हुन्छ। जस्तै बादा भएन फादा समुद्र, फोदा हेर्नु, फाम रात, सबै फ नै भयो। शब्दको बिचमा अथवा अन्त्यमा आउँदाखेरि के हुन्छ? जस्तै यहाँ हेर्नुहोस्, यबो प्रिय, फाबो मूर्ख, फुबु जोडी, बुझिहाल्नु भयो। शब्दको बिचमा अथवा आउँदा ब ब नै हुन्छ। शब्दमा झुन्डेर आयो भने चाहिँ प हुन्छ है। जस्तै फाप भनेको भात, छिप भनेको घर, फेरि छिब भएन क्या, झुन्ड्यो भने त पाट्टी प भयो क्या, प भयो, बुझ्नुभयो। प आफैमा त झुन्डिँदैन, त्यो कुरा हामीले अगाडि फाछिमको नियममा पनि पढाएको छु, त्यो लेसन हेर्नु होला। अब शब्दमा जस्तै ब नै झुन्ड्यो लगत्तै ब नै आयो भने फेरि प नै हुने भयो। जस्तै ब फाछिम छ, फेरि लगत्तै दायाँमा पनि ब नै छ। जस्तै खाप्पु भनेको धनी, जस्तै छाप्पी भनेको विविध, छाप्पी भनेको विविध, यो कुरा विचार गर्नु होला। हामी अर्को स्लाइडमा जाउँ। अर्को अक्षर ज, यो अक्षर चिन्नुहुन्छ तपाईँ, ज अक्षर चिन्नुहुन्छ। सुरुमा आयो भने छ हुन्छ, छात्य छ चाहिँ हुन्छ। जस्तै यहाँ जादा भएन छादा भयो, सुत्नु, छादा सुत्नु। छाल एकदमै इम्पोर्टेन्ट छ यो शब्दहरू सबै। छाल राम्रो, छोसिम होसियार, छोसिम। ज अगाडि आयो भने सबै छ भयो। शब्दको बिचमा आयो ज आयो भने ज ज नै हुन्छ, अथवा अन्तिममा आयो भने पनि। जस्तै छाजङ्ग, छाजङ्ग भनेको साइकल, छाजु, छाजु भनेको प्राय। जस्तै यहाँ के छ, छिजिन, छिजिन भनेको भूकम्प, बुझ्नुभयो। शब्दमा झुन्ड्यो भने त हुन्छ। जस्तै नात, यो नाच भएन, नात भनेको दिउँसो, फित भनेको ऋण, यो अगाडि पनि यो फाछिममा पनि एकदम इम्पोर्टेन्ट शब्द भएकोले यो आइरहेको छ कुराहरू। जस्तै अब झुन्डेर आयो भने त त हुन्छ, लगत्तै आयो भने पनि त नै हुन्छ। जस्तै यहाँ हेर्नु होला, यहाँ के छ भने त खाच्चा, झुन्ड्यो नि त होइन, झुन्ड्यो आयो भने, झुन्ड्यो भने हेर्नुहोस् है लगत्तै आएको छ त्यो खाच्चा भन्छ यसलाई, विशेष गरी खाच्चा, नक्कली अथवा डुप्लिकेट खाच्चा। जस्तै यहाँ नाछाम के छ अरे, नाछाम, नाछाम भनेको दिउँसोको सुताइलाई नाछाम भन्छ। अर्को स्लाइडमा जाउँ है, के छ र अथवा ल, यसलाई र अथवा झुन्डिँदा त ल हुन्छ, थाहा छ तपाईँलाई। शब्दको सुरुमा आयो भने, शब्दको सुरुमा आयो भने ल हुन्छ। जस्तै यहाँ लाम्यन, चाउचाउलाई हामी राम्यन भन्ने कुरा होइन, लाम्यन अगाडि आयो। जस्तै तपाईँको यहाँ लादियो भनेको रेडियो, यहाँ तपाईँको रा भएन लादियो। शब्दको बिचमा आयो भने त र नै हुन्छ, अथवा अन्तिममा आयो भने पनि। जस्तै मरी अन्तिममा आएको छ यो टाउको, नारा अन्तिममा आएको छ, देश भइहाल्यो, विचार गर्नुलाई। झुन्डे आयो भने, झुन्डेर आयो भने ल हुन्छ यो। माल भनेको भाषा अथवा घोडा, थाल भनेको चन्द्रमा अथवा महिना, बुझ्नुभयो। यो झुन्ड्यो भने ल हुन्छ। जस्तै शब्द झुन्डिएर त्यही शब्द दोहोरिए ल नै हुन्छ। जस्तै फिल्लिदा, फिल्लिदा भनेको सापट्टि लिनु है, फिल्लिदा। सिल्ले हादा भनेको, सिल्ले हादा भनेको माफी माग्नु, सिल्ले हादा माफी माग्नु। हामी अब सायद लास्ट होला। यो के अक्षर छ भने यो अ हो अथवा ङ झुन्ड्यो भने शब्दको सुरुमा आउँदा अ नै अ हुन्छ। जस्तै अ आयो, जस्तै अदि, अदि भनेको कहाँ भनेको, अमनी भनेको आमा। शब्दको बिचमा आउने त्यस्तो वर्डहरू छैन। यो अ अथवा ङ त्यस्तो शब्दको बिचमा अन्तिममा आउने कुराहरू। जस्तै शब्दको झुन्डेको कुरामा म हेर्दैछु, शब्दमा झुन्डेर आयो भने शब्दमा झुन्ड्यो भने ङ हुन्छ। जस्तै यहाँ थाङ भयो, थाङ भनेको सुप, एकदमै यो अ झुन्ड्यो भने ङ हुन्छ है। यो हामीले फाचिममा पढिसकेको छ, फेरि पनि आइसक्यो यहाँ थाङ सुप। फ्यङ भनेको बोतल, बुझ्नुभयो होला, रोग पनि हुन्छ, बुझ्नुभयो भएन? यो कुरा एकदमै धेरै महत्त्वपूर्ण छ यो कुरा। फेरि अब फेरि अर्को लेसनमा तपाईँलाई एकदम उच्चारण सम्बन्धी 21-22 वटा नियमहरू चाहिँ एकदमै त्यो क्लियर बुझाइदिइहाल्छु म। सायद यो सक्यो। यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला है। अनि त्यो बेल आइकनमा पनि कमेन्ट गर्नु होला तपाईँलाई चाहिने कुराहरू, तपाईँले इमेल त्यहाँ सबै कुराहरू म तपाईँलाई वर्षपछि सबै नोट्सहरू, सबै तपाईँको क्वेसन्सहरू सबै हालिदिन्छु म, क्वेसन एन्सर्स, फिडब्याकहरू सबै। यो च्यानललाई अलिकति सब्सक्राइब गरिदिनु होला, अलिक एजुकेसनल च्यानल बनाऊँ, सबै तपाईँलाई पनि हेल्प हुन्छ भन्ने कुरा हो यो। हस् त, thank you.